फुललाई काटेर बनाउँदैछु। हेलो एभ्रिवान, यो फुल अहिले यस्तो अवस्थामा छ।
ड्याडीको पहिलाको बानी सोनीमा सरेछ क्या।
किन
गन्जी लाएर हिँडेन।
के छ? ठिक छ?
स्वाहा
के को स्वाहा हो र?
स्वाहा
हो हेर त हावा कति चले।
स्वाहा
पानी पर्न लाग्यो।
स्वाहा
अब हाम्रो काम चाहिँ यो फुललाई मिलाएर काट्ने, यो फुललाई मिलाएर काट्ने, अनि त्यसपछि फाइनल रिजल्ट देखाउने छु।
स्वाहा
बाई बाई भर्खरलाई। हेर्नु होला गाइस, म चाहिँ त्यो बुट्टा काट्नै पाएन किनकि कति ठुलो पानी परेको थियो भर्खरैको भर्खरै, त्यही भएर मैले काट्नै पाएन। आइज, कति ठुलो हावा चलेको र कति राम्रो फुल छ। अब झारिदिन्छ होला। कति कालो बादल हो। ल हेर्नु होला, यो घुम्टेको ढुरी हो। घुम्टेको ढुरीमा पुरै पानी परेर कस्तो भयो कालो बादल जति त्यतैबाट आइरह। मकैका बुट्टाहरू हल्लिएर पानीको बोतलबाट बनाएको गमला। अब फेरि पानी पर्ला पर्ला त जस्तो गरिरहेछ, त्यही पनि भर्खर भिडियो गरेछ। अब चाहिँ म फेरि काट्न गइरहेको छु। यो चाहिँ मेरो चल्लीको खोर। चल्लीहरू उफ्रिराखन् बाहिर आउनु नपाएर। अनि यसलाई चाहिँ काटिसकेको, यसलाई चाहिँ बनाइसके। अम्बा फुलिसकेहन्, कागती फलेहन्, फग्रिँदै गरेको अम्बाको बुट्टाको फुल, बुट्टाको फुल। यो सेतो फुल, सेतो फुल नि फुल्न फुल्न लगाइसकेको छ अहिले त। यसलाई काटिसके। अब मैले काट्नु पर्ने भनेको यसको अलिकति काटेको थियो, अब पुरै काट्नु पर्ने छ। यो यसलाई नि अलिअलि मिलाउनु पर्ला भनेको यस्तो भयो। अर्को ढुपी भनेर रोपेको यस्तो खालको ढुपी रहेछ। यसको पनि छक्रक्क परेको बुट्टा, यसको पनि काटेर मिलाउनु पर्ला भनेको। कपास उदाउँछ, यस्तो कालो बादल छ र पुरै पानी पर्न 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 ला।
नदिनु मलाई यत्रो पानी परेर। कहाँ हो चिउ चिउ गर्ने चल्ला? बुटै ओखला चाहिँ गर्छ हावाले त। त्यो केराको बुट्टा हेर नि झन् कस्तो गराउँछ। ओ बाँसको बुट्टा कति लच्केको र। नुनचरको त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ प्रेसर छ। लु तिम्मा त्यत्रो हावाले बुटै ओखला जस्तो गरे हेममा मकै थपक्क फेरि हल्लिएकै छैन। के को सङ्केत हो यस्तो? कहाँको यात्रा हो तपाईँको?
म टाढै हो।
टाढै हो। यस्तो पानी आएको देखेर चापी भेटीहरू भाइको कहाँ रहेछ? कोठामा? चाबी ठाउँमा राख्न नजान्ने। पुरै अन्धकार आह भूत जस्तो।
मेरो एरियामा आउनु बोलिहाल्नु।
बिलो हुने धरी भित्र बस्छन् मान्छेहरू। जुन बेला पानी पर्छ त्यही बेला हिँड्न पर्छ। पुरै पाइप बिच्छ के काम। बल्ल फेस देखियो, अझ हेर्दै जान्छन्। हो जानु मेरो श्रीमान सभापतिज्यू। यहाँ चल्लीले दाना पखाइरहेछ, बिजेर हैरान। फेरि यतिखेर पानी बिरो भइसकेको छ। अब फेरि काट्न सुरु गरेछु, अब के हुन्छ अनि लास्ट फाइनलमा कस्तो हुन्छ म देखाउँछु ल। फाइनल्ली मैले काटिसकेँ यो टुप्पो चाहिँ। फेरि पछि यस्तै गरेर डाँख्ला निकालेर फेरि अर्को यस्तै बनाउनु हुन्छ नि त, त्यही भएर राखेको। अहिलेको लुक्स चाहिँ यस्तो भएको छ। अनि यो ढुप्पीलाई नि काटिदिएँ म त, यसरी गोलो गोलो गराउँदै माथि लाने। यसलाई नि अलिअलि काटेर मिलाइदिएँ। आजलाई यति नै, बाई बाई।